नमस्कार, म निरु प्रधान, म डेनिस रेड क्रसमा काम गर्छु। रेड क्रसले यो डिजास्टर रिस्क म्यानेजमेन्ट लोकलाइजेसनमा चाहिँ विभिन्न चरणहरूमा काम गर्दै आइरहेको छ। राष्ट्रिय स्तरमा रहेको नीति, योजना, निर्देशिकाहरूलाई चाहिँ स्थानीयकरण गर्नको लागि सहजीकरण गर्दै आइरहेको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छ, त्यसको क्षमता अभिवृद्धि गर्नको लागि प्राविधिक सहयोग गर्दै आइरहेको छ। मोफागाको एउटा टुल्स छ, यो municipal disaster risk assessment tool, स्वमूल्याङ्कन पालिकाले आफैले गर्ने, त्यसमा चाहिँ प्राविधिक सहयोग, त्यसबाट आएको जुन ग्यापहरूलाई हेरेर चाहिँ पालिकाले पनि आफैले यो जुन नीति निर्देशिकाहरूलाई अपडेट गर्ने, यो जुन ट्रेन ह्युमन रिसोर्सहरूलाई अद्यावधिक गर्ने र यसको क्यापेसिटी जुन क्षमता अभिवृद्धि गर्नको लागि पनि यसले चाहिँ धेरै हदसम्म सहयोग गरेको छ। त्यस्तै गरेर पालिका स्तरमा भएको जुन कन्टिन्जेन्सी प्लानहरू, डिपिआरपीहरू बनाउनको लागि पनि रेड क्रसले प्राविधिक सहयोग गर्दै आइरहेको छ। त्यस्तै गरेर चाहिँ जुन समुदाय स्तरमा भएको जुन फ्लड एक्सपोजर जुन एसेसमेन्ट डाटा कलेक्सनहरू गर्नको लागि पनि आर्थिक सहयोग तथा प्राविधिक सहयोगहरू पनि गर्दै आइरहेको छ। र अब पालिकाको जो जुन डिजास्टर रिस्क म्यानेजमेन्ट जुन लोकलाइजेसनको कुराहरू गर्दाखेरि चाहिँ यो राष्ट्रिय स्तरमा भएको कुराहरू, त्यसै गरेर प्रदेश स्तरमा भएको जुन रिसोर्सेसहरूलाई पनि पालिका स्तरसम्म चाहिँ कसरी च्यानलाइज गर्ने भन्ने कुराहरूमा पनि समन्वयात्मक भूमिकाहरू पनि खेलिरहेको अवस्था रहेको छ। त्यसै गरेर पालिका स्तरमा भएको जुन रहेको सूचना संयन्त्रहरू छ, त्यसलाई पनि अद्यावधिक गर्ने, त्यो बनाउनको लागि पनि प्राविधिक सहयोगहरू पनि रेड क्रसले गर्दै आइरहेको छ।